धेरै दिनपछि मैले भिडियो बनाउँदा होइन, त्यही पनि welcome back again to my new vlog। अनि आजको यो भिडियोमा चाहिँ म तपाईँहरूलाई के जानकारी गराउँदैछु भन्दाखेरि, हिजो चाहिँ मलाई एउटा डगले एट्याक गरेको थियो क्या, जस्ट लाइक जर्मन सेफर्ड होइन, कत्रो ठुलो क्या ल, द्याट्स कस्तो है। अनि त्यो घाउ कस्तो हुन्छ त्यो चाहिँ नदेखाउँ मलाई, त्यो अलिक डेन्जरस नै छ, त्यो हेर्दै क्रिपी क्या कस्तो। I don't wanna show it, but यदि तपाईँहरू चाहनुहुन्छ भने मैले लास्टमा हालिदिन्छु, त्यो हेर्नु होला होइन। अनि हिजो चाहिँ म ऱ्याबिजको सुई हाल्नुपर्छ भनेर यसो काठमाडौँमा घुमेको। फर्स्ट अफ अल म हात्तीगौडा गएँ होइन। हात्तीगौडा क्लिनिकमा कस्तो के भन्यो भने यहाँनिर स्टक छैन, you have to go to the Gangalal hospital होइन। गङ्गालालबाट गोल्फुटार हस्पिटल पठायो, गोल्फुटारबाट ओम नमः शिवाय डाइस्किन हस्पिटल पठायो होइन, सुन्नै। अनि डाइस्किनबाट न्युरो हस्पिटल पठायो, त्यहाँ पनि स्टक छैन अरे होइन ऱ्याबिजको, त्यो ऱ्याबिजको हुनुपर्ने होइन। अनि न्युरोबाट मलाई उता टिचिङ हस्पिटल पठायो। टिचिङ हस्पिटल भनेको one of the biggest hospital in the Kathmandu होइन, तर पनि त्यो टिचिङ हस्पिटल होइन रहेछ। टिचिङ हस्पिटलले के भन्नु भन्दाखेरि यदि हामीलाई कुकुरले टोक्यो भने हामी पनि टेकुमै जान्छौँ भन्यो क्या। सो आज टेकुमा जाने, सायद टेकु चाहिँ 10 बजेदेखि मात्र खुल्ला हुन्छ होला, त्यही पनि आज म 8 बजी नै जान्छु। सो छिटो छिटो जाने, छिटो छिटो लाउने, छ भने लाउने, छैन भने नलाउने। अनि ऱ्याबिजको सुई चाहिँ 24 घन्टा भन्दा भित्रै लाउनुपर्छ क्या। So that's the major problem। अनि मसँग चाहिँ अर्को पनि एउटा प्रब्लम छ होइन। त्यो प्रब्लम चाहिँ के हो भन्दाखेरि म काठमाडौँमा बसेको हुनाले, बसेको कारणले चाहिँ मलाई यो यहाँनिरको होइन पानी पर्ने होइन बारिस रेनिङ सिस्टम चाहिँ अलिकति चित्त बुझेको छैन। किनभने जहिले पहिले जहिले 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 होइन त्यतिखेर पानी पर्छ क्या, जसले गर्दा चाहिँ मैले मेरो कपडा धुने टाइम नै पाएको छैन कि। यति धेरै छ ल, यति धेरै बथान कहिले धुने मैले? त्यस्तो धेरै फोहोर त छैन, त्यस्तो धेरै टाइम पनि लाग्दैन, तर सुक्नु चाहिँ टाइम लाग्छ कि। सो फर्स्ट अफ अल म उता जान्छु है त टेकु हस्पिटल अहिले। So good morning to all and welcome back 2026 May 12 है त। This is the teaching hospital by the way होइन, र I'm on the way, म बाटोमै छु। So let's go to the Teku and त्यही हो, let's go। अहिले चाहिँ म धरहरा आइसकेँ होइन, यस्तो छ। यहाँ छ मेरो साइकल। सो मैले चाहिँ मेरो टोकन पाएँ, अब यहाँनिर नम्बर देखाउँछ अनि त्यसपछि जाने है त। सो मैले चाहिँ यो लिइसकेँ र यसपछि चाहिँ मलाई 1 नम्बरमा जा भन्यो, 1 नम्बरबाट टिटीको औषधि लिएर आइज भन्यो। सो अहिले चाहिँ म नम्बर टिटी लिन आएर चाहिँ फार्मेसीमा यो टिटानस भ्याक्सिन किन्नु लाएँ है। यस्तो लाउनु पर्छ अरे क्या, this is a mandatory process bro। So मैले चाहिँ जम्मा तिनवटा सुई लगाएँ, यो साइड एउटा साइड र यता साइड चाहिँ दुईवटा साइड लगाएँ। यताको चाहिँ लास्ट दुखिरहेको छ कि किन हो किन। अब चाहिँ 2 गते पनि आउनु अरे। How can you manage time bro? So I have to be continuous in the process of injection। So अब जानुपर्छ घर। योमा यो थ्री के हो, टेकु काठमाडौँ हस्पिटल। म कति 20 किलोमिटर साइक्लिङ गरेर आएको है ल। अब फेरि 20 किलोमिटर घर जानुपर्छ। This is so अल्छी लाग्दो प्रोसेस क्या। अब एकछिन रेस्ट गरेर जानुपर्छ। ल सुई हालेको थिएँ, हात र खुट्टा दुइटै दुख्न थाल्यो यार। जानु त पर्ने हो, यो खुट्टा पनि दुखिरहेछ, हात पनि दुखिरहेछ। सोल्जर। अब घर जाने, त्यसपछि काममा जानुपर्छ है त गाइज, है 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 है। Alright, let's go बाहिर। सो हेलो फ्रेन्ड्स, म चाहिँ पुरै थाकिसकेँ होइन, तर म मेरो काम गर्ने ठाउँमा आइसकेँ। ए मेरो साइकल, मेरो यही हालत भइसक्यो, साइकलको के हालत होला। सो अब काम गर्ने, अनि काम गरिसकेपछि माथि अर्को ल्यान्डमा जानुपर्छ, त्यहाँ पनि हल्का गर्नुपर्छ, त्यसपछि जाने है त। Work started. So यो माथिको एरिया चाहिँ सकिसक्यो, यो तलको गर्नुपर्छ। सो यो मेरो युटेन्सिल्स, तल जाऊ। यो चम्पल मा कसम यो। सो अब तल जाउँ होइन, अनि त्यसपछि त्यो गरिसकेपछि अनि let's continue our work है त। सो फ्रेन्ड्स, अहिले चाहिँ दिउँसोको 3 बजिसक्यो र म एकदम थाकिसकेँ। म निकाल्दा निकाल्दा ढाड दुखिसक्यो। मैले भिडियो देखाएन, द्याट्स त्यो होइन। अनि जम्मा चाहिँ मैले आज चाहिँ यति निकालेँ, हिजोको पनि छ, त्यो माथि छ, त्यो हेरौँ है त, एकछिन हेरौँ है त माथि। यो जम्मा यो एक प्याकेट, दुईवटा प्याकेट, तिनवटा प्याकेट, जम्मा एउटामा 20, 20, 20, 2 3 60, 70, 60वटा होला बिउ। यो बिउ होइन, यो मेरो पसिना हो, मेरो रगत होइन। ओके, के गरिरहेको छु होला एक त गेस गर्नु त, गेस, जस्ट गेस आएन। म के गरिरहेको हुन्छु, जहिले कामै गरिरहेको त हुन्छ नि होइन। सो अहिले चाहिँ के काम गरिरहेको छु भन्दा फेरि यो घाँसहरू यहाँ यस्तो छ क्या वाल, अनि म चाहिँ यस्तो पार्ने काम गर्छु कि। So they are all stuffs होइन, पानी परिरहेछ। सो यो गरौँ, यो कसरी गर्ने यो सिकाउनु होला है त। यो अझ नै मान्दैन क्या, किन यो होइन, यो निकाल्ने आएन क्या, पुरै जराइदेखि काटिरहेको छ, कसरी निकाल्ने होला। माथिसम्म यस्तो छ नि। How can you do this, bro? Can you please help me? Help me. You can help me by doing a like or subscribe and first of all comment है त। सो मसँग युटेन्सिल्सहरू यो छ, अनि यो खुकुरी छ, अनि कैँची छ, कैँची, सिजर हो, bigger scissor, bigger performance. So यो सकौँ, अनि सकाएपछि अर्को कामतर्फ लाग्नुपर्छ। सो मैले लन्च चाहिँ खाइसकेँ अहिले, देखाउनु पाइनँ, त्यसको लागि sorry. So let's continue, stay tune है त। यस्तो गर्ने, यस्तो ग्र्याब गर्ने, this and यस्तो गर्ने, यस्तो गर्ने। यसरी तान्नुपर्छ है त यस्तो घाँसहरूलाई चाहिँ। One, two, three. हात काट्ने सम्भावना पनि हुन्छ, तर दिमाग लाउनु पर्छ, दिमाग लाउनु पर्छ, धेरै नै पर्छ, नत्र गाह्रो हुन्छ। So let's begin. So hello friends, अहिले चाहिँ मैले नयाँ कन्ट्र्याक्ट पाएँ। त्यो कन्ट्र्याक्ट चाहिँ के हो भन्दाखेरि होइन, गाडी धुने क्या अब ल ल्याङ हानिदिएर बानी बिग्रिसक्यो क्या अब दाइहरूको चाहिँ होइन, गाडी धु अरे क्या ल्याङ हान्यो नि त हो। तर that's a mandatory, we have to do that. So अब गरौँ ल। गाडी चाहिँ यो पछाडिको रातो है, यो धोइदिउँ न त होइन। पानी अन, एकछिन बाल्टीमा हालौँ होइन। यस्तो काम चाहिँ जो पनि सिकिराख है, पछि काम लाग्ला नि फेरि विदेशतिर हो क्या। यो पानी टाला नै यो पुस्नुको लागि, अनि यो चाहिँ हाम्रो फिनिसिङको लागि यता साइडमा बस्छ। सो यो गाडीको यसो करना पड़ता है कि यो प्रेसर आएन त। आयो, आयो। सो यो चाहिँ फिल्ट्रेसन, हावा जान्छ यहाँबाट। अनि पहिला भिजाउने, ए मजाले भिजाउने धुने। सो यो धोइसक्छु अनि त्यसपछि फाइनल लुक देखाउँछु है त। है त, है त, please, please, I want my time. All right, see you later. So this is the final result. टक्क टक्क टक्क। ए पम पम सिट। यो चाहिँ हाम्रो एउटा ल्याङ हाल्छ, यो ल्याङ, यो टक्क टक्क टक्क। भित्र त नदेखाउँ होला है, भित्र त नदेखाउँ। ओके। सो फाइनली मेरो काम चाहिँ सकिसकेको छ। अब यो भुइँको झारहरूलाई चाहिँ टुङ्गो लाउनु पर्ने हुन्छ। I am totally done, exact tired होइन। My hands look like this. Another hands look like this. That's the reward of hard work, huh? So पहिला अब भुइँको एरिया सफा गरौँ अनि त्यसपछि रिजल्ट देखाउनुपर्छ। भयो भने भयो, भएन भने फेरि अर्को काम गर्नुपर्छ। So that's the protocol and so let's stay tuned है त। सो फ्रेन्ड्स, राइट now अहिले चाहिँ बेलुकाको 6 बजिसकेको छ र this is the final clip of this work होइन। सो मैले चाहिँ यहाँको के गरेँ भन्दाखेरि यहाँको सबहरू सब फुलहरू सब गरिसकेँ, निकालिसकेँ। अब यो स्टेमको जरालाई चाहिँ सार्न मिल्छ नि त। सो यसलाई चाहिँ बिरुवाको रूपमा राखेको छु। सो यिनीहरू चाहिँ भोलि सफा गर्छु, आज यत्तिकै राख्ने। अनि यो ल्याडर र उता अर्को सामानहरू छ होइन, अनि त्यो चाहिँ ठाउँ ठाउँ ठिक ठाउँमा राखेर अनि घर जानुपर्छ। सो आजको जब चाहिँ 6 बजी सकिसक्यो र कुनै दिन चाहिँ मेरो 10-12 बजीसम्म हुन्छ कि, त्यो चाहिँ अलिकति राम्रो हुँदैन। So let's head to the home. पहिला यो गऱ्यौँ अनि त्यसपछि घर जाने एन्ड ब्ला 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 है त। Stay tuned. So अहिले चाहिँ बेलुकाको 7 बजिसक्यो होइन। अनि अहिले चाहिँ म मेरो घरतर्फ लाग्दैछु होइन। बाटो चाहिँ यस्तै यस्तै छ साइकलबाट। अनि राति राति यसरी हिँड्नु त मन लाग्दैन, तर काम नै त्यस्तो हुन्छ नि त, अलिक टाइम लाग्छ। र यो मैले भ्लग बनाउनुको कारण चाहिँ के हो भन्दाखेरि र तपाईँहरूको माझ प्रस्तुत गर्नुको कारण चाहिँ के छ भन्दाखेरि चाहिँ मेरो भिडियो हेरेर चाहिँ बिगिनर अथवा बिगिनर एग्रिकल्चर फार्मरहरूले चाहिँ उनीहरूको हल्का 0.1% भए पनि सुधार्न सक्छ स्किल होइन, स्किलको कुरा गरिरहेको छु। अनि सो आजको मेरो दिनको रिभिजन गरौँ। बिहान उठेँ, टेकु हस्पिटल गएँ, तिनवटा सुई लाएँ होइन। यहाँ लेफ्ट सोल्डर चाहिँ यस्तो दुखिरहेछ नि, त्यस्तै काम गरिरहेको छु क्या ल। अनि त्यसपछि म काममा आएँ, काममा आएर काम गरेँ, त्यसपछि घर जाँदैछु 7 बजे। सो यसो हेर्दा this kind of side hustle, yeah, I think so. अब so let's do the ending of video and see you soon and see you tomorrow. Stay tuned. So आजको भ्लग यहीँ अन्त गरौँ। अब म घर गएर भ्लग बनाउँदिनँ। So this is the final moment. So bye, see you and love you all. Like and share है त। एकछिन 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 एकछिन, अन्तिममा मैले कपडाहरू पनि धोएँ है त। यति लामो छ आम्बो। जैसे तैसे करके हमने कपड़ा तो धो लिया। अब भगवान के वास्ते मैंने उस कपड़े को बाहर छोड़ा है, छोड़ दिया है। अब बारिश नहीं आना चाहिए यहाँ। Good night.